हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा आइसकेको छु म हजुरहरूको सामु डेली भ्लग्स लिएर, सुकिता भ्लग्स। स्वागत छ मेरो भिडियोमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै साथीहरू आज चाहिँ म आइसकेको छु माथि छतमा। आज चाहिँ आमा छोराको एकदम यहाँ काम गर्ने। यो चाहिँ अब यहाँ यो मुन्टा भयो नि साथीहरू, अनि यो मुन्टा चाहिँ यो के भन्छ खोर्सानीहरूलाई चाहिँ यतापट्टि सारिदिएर यहाँ चाहिँ हल्का अब माछ लगाइदिने काम आमा छोराको गर्ने भनेर यहाँ मेरो छोरा अहिले उठेर आएको छ है। अनि त्यही भएर साथीहरू यहाँ चाहिँ आएको। अब किनभने यो मुन्टालाई अब केही चाहिँदैन, अनि यसलाई चाहिँ कसरी ल्याउने थाहा छैन। अब यहाँ पनि मुन्टा छ, यो सबै अब मर्छ नि त नि होइन यो खोर्सानीहरू। अनि त्यही भएर चाहिँ अनि यहाँ आएको आमा छोरा, अनि यो बाँसलाई चाहिँ चिर्नुपर्ने हुन्छ है साथीहरू। अनि अब यो बाँसलाई चिर्ने, अनि यो अब उसलाई हटाउने, अनि यो मुन्टा पनि अलिअलि भएको पनि टिप्ने साथीहरू, सबै काम चाहिँ गर्ने अब हामी चाहिँ आमा छोरा मिलेर। अनि मेरो छोरालाई सघाउनु भनेर ल्याएको। अब पहिला चाहिँ बाँस चिर्नुतिर लाग्नु पऱ्यो नि त है, बाँस चाहिँ कुन चिर्ने भन्ने कुरा है। अब बाँस त लामो चिर्नुपर्ने हुन्छ। भुल्यो पिकअपको सुई पायौ होला, सबै यो बाँस पनि मक्किनु लागेको रहेछ, तर पनि अब चिरेर यसो काम त गरिदिन पर्छ होला। कसरी चिर्ने त? यो एउटा कुट्ने भएछ नि त, कुट्ने पनि छ। ए सबै मक्की गएको रहेछ, के कुट्ने ल सुत्ने यस्तो भइरहेको रहेछ, यस्तो मक्की गएको रहेछ, के गर्ने त, काम छैन रहेछ हौ साथीहरू, काम छैन रहेछ। गोलो गोलो अब तेर्छाइदिनु होला गोरु है, यसरी यहाँ तेर्छ, यसरी तेर्छाउने भनेर गरेको। अब यसलाई नि मार्छ लु। अब पहिला अनि त्योभन्दा अगाडि त अब यहाँ ठाउँ बनाउनु पर्ने हुन्छ नि त। यो हाम्रो ल्याउनु पर्ने हुन्छ। यहाँ चाहिँ बेरिएको रहेछ यस्तो। अब यिनीहरू अरूलाई त किचेमारी पनि हुन्छ, यो यिनीहरू फल्छ कि भन्ने आश छ नि त, यसलाई नि काट्नु सेप भएछ हौ, सेप सेप सेप। लु यसलाई अब यहाँ सार्नु पर्यो साथीहरू। अनि चाहिँ अब कस्तो हुन्छ त्यस्तै गरिराख्नु पर्छ यसरी। र गयो खत्तम।
मुनिबाट
ऊ पनि किच्याए साथीहरू, मुन्टा पनि छाट भएन।
कत्रो फलेको होइन मुन्टा।
मुन्टा अब यो मुन्टालाई पनि टिप्नु पर्ने हुन्छ, अलिअलि भए पनि खानु त हुन्छ के केहरूसँग मिसाएर। यो किचेकोलाई पनि अब केही पनि टिप्ने पनि ल्याएन, म त हातैले टिपिदिएको थिएँ साथीहरू। त्यही भएर अलिक माछ लगाउँदा त माछ र मल लगाइराख्नुपर्छ क्या। अब ऊ पनि ल्याएन होइन, त्यो मोबाइल म मुन्टा टिप्दै गर्छु, जा ऊ लिएर आइज त पश्चिम। साथीहरू अब म चाहिँ मल पनि थपिरहेको थिएँ। यो चाहिँ अब अस्ति अलिअलि त लगाएको थिएँ, तर कहाँ गयो गयो पानी परेपछि ए पानी हाल्दा हाल्दा सबै बगाएर अनि यहाँ चाहिँ थपिराख्नु पऱ्यो, हुन्छ कि हुँदैन। अनि यहाँ यो अस्ति मैले दबाई छिटाएदेखि चाहिँ अब कमिला पनि हट्दैछ, पानीले पनि मजाले पखाल्यो नि त यो बैगुन चाहिँ। अनि फल्दैछ यहाँ, मजाले फलिरहेको छ, थुप्रो फल्थ्यो होला अस्ति। अब यो कमिलाले वाक्क लागेर चाहिँ अब चाहिँ दबाई कमिलाको चाहिँ लगाइराख्नु पर्ने भयो कि। अब फेरि बेसी लाउँदा यो उसको त मर्छ कि त। अब यो के भन्छ कसले पो यो उमा चाहिँ साह्रो छ कि यो अन्डाको चाहिँ नलाउनु पर्ने थिएछ, यो कुहिएको पनि छैन। यो यसपालि लास्टै कि मऱ्यो भने फेरि खत्तम, त्यति नै लगाउने होला त्यसै। अनि यहाँ फल्दै गरेको पनि लाउनु पऱ्यो नि त। अब साथीहरू सबै मल लगाइसकेपछि चाहिँ देखाउनेवाला छु है।
मल लाउँदै हुन्छ साथीहरू मम्मी चाहिँ होइन। त्यो सबै गरेर उता मुन्टा टिप्नु भएर रुखहरू काटेर मम्मीले रुख होइन सानो बिरुवा।
रुख अरे, त्यसलाई रुख भन्छ, रुख अरे साथीहरू सुन्नु है, त्यो रुख होइन, त्यो ऊ पो त कुखुराहरूलाई भनेर राखिदिएको
झारपात।
त्यो ऊ के को भन्छ फेरि मलाई नि भन्ने बेला त आउँदैन। के हो यो लट्टे साग, अनि त्यही भएर काटिदिएको, त्यहाँ सेभ भयो नि त। अनि
लट्टे साग त खाने साग पनि हुन्छ।
खानु नि हुन्छ तर कुखुराहरूलाई दिनु भनेर गरेको नि। अब यहाँ चाहिँ मल लगाइसकेर चाहिँ साथीहरू यहाँ झार बनाउनु पर्ने, यसलाई चाहिँ अस्ति पनि लगाइराखेको, अझै थपिराख्नु पऱ्यो, के हुन्छ बा मरिजाने हो कि। अनि त्यो पिँडालुहरू पनि उम्रेछ है, मैले चाहिँ रोपेको पिँडालु आलुसँग पकाउनु। यो चाहिँ साह्रै राम्रो भएछ कि पुदिना। पुदिना चाहिँ अब अचार खानु शीतल गरममा।
ढुङ्गा झरो त्यसलाई त्यसरी राख्ने,
यसलाई यसरी तेर्छ र यहाँ अलिअलि मुन्टा माथि चढ, किन
मुनिबाट चाहिँ हाल्नु न, झर्छ होला नि त।
यसरी
अँ।
यसरी र अनि तर त्यसलाई चाहिँ सेप हुन्छ होला। अब साथीहरू के गर्नु र यहाँ अलिकति माछ बनाइदिउँ भनेको यिनीहरूलाई अब हुन्छ कि नै है आइडिया। बाँध्नु पर्दैन होला, बाँध्नु त यसरी दुई तिनवटा अब छडाएर तेर्छाएर छडाइराख्नु।
भुइँमा झऱ्यो भने चाहिँ नि त उतापट्टि अगाडि।
कसरी झर्छ हौ? यहाँ चाहिँ बाँध्ने पनि ल्याएन मैले, केले बाँध्ने? यहाँको बाँध्नेहरू कहाँ गयो? अलिअलि बाँधेर राख्नुपर्छ होला भएको जतिले चाहिँ। ए चुट्टी जाने रहेछ, यो त सबै मक्की गएको रहेछ। यसलाई पनि यहीँ तल लगाइराख्नु यसरी नै है। अनि यसरी गर्ने साथीहरू नि अब एउटा दुईवटा बाँस त्यहाँ राख्यौँ भने हुन्छ पो। हाम्रो माछ त यस्तै हो, सबै यसरी मक्की गएको माछ के गर्नु अनि? बाँसै मक्केपछि त अनि के को माछ न साँच। यसरी तलको इस्कुसलाई पनि त यस्तै त गरिदिएको नि त अनि भइराखेको छ त। त्यो त अब झन् मसिनो बाँसले पो त कहाँ ठुल्ठुलोले त्यो नि भइराखेको छ है। अनि यस्तरी गरौँ है साथीहरू। अब यसलाई चाहिँ यहाँदेखि तल चाहिँ गर्नु भनेको कस्तो हुन्छ। अब म चाहिँ बनाइसक्छु है त, एकचोटिमा बनाइसक्छु है त। साथीहरू हाम्रो माछ है यस्तो भयो, यो चाहिँ हाम्रो माछ। अनि अब यो यस्तो त अब छैन नि त, अनि यहाँ बनाइदिउँ भने अब यहाँ त कति धेरै यसरी फलिरहेको छ नि त नि हाम्रो यहाँ नजिक लिएर देखा त, यो डल्ले खोर्सानी अलिक न मजाले देखाए त, यो कति धेरै फलिराखेको छ कि यसरी।
यो डल्ले खोर्सानी।
अनि त्यहाँ पनि फलेको छ त्यसरी साथीहरू सबै। अनि माछ अनि यो चाहिँ अब गयो भने यतै पछि गयो भने अब गएन भने चाहिँ अब यस्तै हो। अनि यस्तो छ माछ बनायौँ। अनि अब यता यसरी मिलायौँ। अनि यी मुन्टा चाहिँ साथीहरू आलुसँग एक छाप हुने भयो। अनि यहाँ यो पनि टिपेको, यो पनि अब लस्ते साग चाहिँ कुखुरालाई। अब हामी चाहिँ झर्नुपर्ने हुन्छ तल। साथीहरू यो कमी, अनि यो चाहिँ अब यस्तो गरेको अब हुन्छ कि हुँदैन, यो चाहिँ अनि यहाँ यो यस्तो उमा चाहिँ साह्रो कमिला आउने रहेछ यो
यो चाहिँ के हो? बैगुन हो?
अन्डामा चाहिँ यस्तो सेतोवाला अनि कति राम्रो फलेको, कति फल्थ्यो नि यो त कमिला पोकै पोकै आएर अस्ति त्यो कमिला मार्ने दबाई लिएर लाएर मात्रै नि अहिले पनि कालोवाला आएछ, अस्ति रातोवाला थियो। त्यसले साथीहरू यसरी ऊ मेरो छोराले त अनि उल्टै टेक्दैछ मुन्टाको ऊ नै, के गर्नु र अब लहरा मेन नै कहाँदेखि कमिलाहरू चाहिँ यसरी आएको है।
कसै?
लु अब हामी चाहिँ तल झर्नुपर्ने हुन्छ है साथीहरू। ए साथीहरू, आजको मेरो तरकारी चाहिँ छ आलु र मोटर। मोटर यसरी मोटर चाहिँ मैले पत्तै बाहिरको बोक्रा पनि केलाएर हालेको। अनि तपाईँहरू चाहिँ बाहिरको बोक्रा चाहिँ खानुहुन्छ कि नै? अनि म चाहिँ यहाँ टमाटर पनि अब हालिहाल्छु। यो टमाटर नै पाक्दै गर्छ, यो आलुहरू पनि पाक्दै गर्छ है साथीहरू। अनि अब छतदेखि झरेर मैले खाना चाहिँ बसाइसकेको थिएँ। अनि खाना चाहिँ मेरो पाकी पनि सक्यो, पाके सिटी लाग्यो। अनि सिटी लागेर फेरि सानो ग्यासमा एकछिन चाहिँ म चाहिँ अब भर्साउँछु भातलाई पनि। अनि अब यहाँ अनि अब मैले लिएको यहाँ यो मुन्टा छ साथीहरू। अनि यो मुन्टालाई नै केलाउनु पर्ने हुन्छ। अनि यहाँ पनि अरू भित्र पनि छ कि यहाँ फ्रिजभित्र यहाँ पनि मुन्टा छ। अब यहाँ मुन्टाहरू केलाएर राखिराख्नु पर्ने हुन्छ। अनि म चाहिँ आज तलको फर्सी इस्कुसको मुन्टा पनि टिपेर ल्याउनेवाला छु साथीहरू। अनि सबै म चाहिँ अब केलाउनेवाला छु। अब यो यति भए पनि अब आलु मिसाएर खानु त भयो नि त नि है। ए हामी चाहिँ हिँडेको 1 घन्टा भएछ है साथीहरू। तल पुगेर अनि उकालो आएको, भिडियो चाहिँ नबनाएको, अब अहिले चाहिँ बनाएको तिनजना हिँडेर। अब हामी जाने सिधै मही किन्नलाई, फेभरेट हो नि त हाम्रो महीवाला त। फेरि गर्मीमा त मही नखाएको त दिन हुँदैन। के हौ दशा लाग्छ है, त्यही त 5 रुपियाँ दशा लाग्छ, 5 रुपियाँ पैसा दुईजनाले भेटेर ऊ टिप्दैछ, दशा लाग्छ है। कुरा त हौ, कहिले दशा सरे पानी पो पर्ला जस्तो भयो त। अघि हामी हिँड्दा त टनटनी घाम लागेको थियो, अहिले त नि पानी पर्नु लागेको छ है साथीहरू। कपाल पनि अहिले धुनु बित्तिकै हिँडेको के साह्रो वाक्क लाउने भनेको। साथीहरू घरमा आइपुगेको है म चाहिँ। घरमा आएर अब पानी माथि चढाउने अनि मात्रै जाने भनेर पानी तानेर बसिरहेको छु यसरी। अब म पानी तानेर जाने माथि। अनि एक बोट फुल लिएको छु, त्यो पनि म हजुरहरूलाई देखाउँछु रोप्ने बेलामा है। म चाहिँ अहिले चाहिँ अब यहाँ एकछिन विश्राम पनि लिएको, थाकियो साथीहरू, 4 बजी गएको 6 बज्नु आँट्यो। अनि त्यही भएर 2 घन्टा हिँड्दा त अनि थाकियो नि त, बिस्तारै हिँड्दा पनि है। मार्टतिर निस्किँदै त्यो पसलतिर के के किन्दै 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 आएको, मेन कुरा मही हाम्रो एकदमै किन्दै आएको है साथीहरू। अनि घरमा आइपुग्यो, पसिना पनि आयो। यी साथीहरू मैले चाहिँ आज फेरि फुल यस्तो खालको ल्याएको छु। अनि अस्तिको यहाँ छ चाहिँ यहाँ यसरी रोपिरहेको छु यो घडी फुल पनि। अनि अब यसमै म चाहिँ यो पनि रोपिदिन्छु कि। अब एउटै अब गमला धेर लाग्छ नि त त्यो गर्दा त। अनि आमामामा यो उसको बच्चा त कति उम्रेको त नि, के हो यो? यस्तोको बच्चा जस्तो छ, तर यो त नि त्यो पहिलाको होला क्या, नफुल्नेवाला थियो नि एउटा मैले फ्यालिदिएको। अनि त्यसमै अनि अब फेरि यो चाहिँ यसरी रोपिदिनु पऱ्यो साथीहरू। अब म चाहिँ यो पनि बाटोमा उखालेर ल्याएको देखेपछि त अब ल्याउनु मन लाग्छ, चोरेर ल्याएको साथीहरू। लु यसरी गाडिदिन्छु यहाँ। अब दुईवटा बोट भयो, यसरी गाडिदिएँ। यो चाहिँ अब यति राम्रो भएको छ नि त, त्यही भएर नि अब यता फुलहरूमा पानी पनि यता सुकेकोतिर त लाउनु पर्ने हुन्छ है। यी यतातिर सुकेको छ नि त, यो ओतमा राख्नेहरू त सुकेको हुन्छ नि, यो फेरि अस्ति ल्याएको। अनि यतातिर चाहिँ पानी पनि लाउनु पर्ने हुन्छ, चाहिँ खाना पनि पकाउनु पर्ने हुन्छ। अनि मेरो छोरा चाहिँ अब आज पढ्दैछ, अघि जाँदादेखि पढ्दै थियो, अब अहिले पनि पढ्दैछ। अब पढेपछि काम अराउने कुरा भएन, त्यही भएर म चाहिँ अब फटाफट मेरो काम गर्नेवाला छु। अनि मेरो भिडियो पनि अब यहीँ बन्द गर्न चाहन्छु आजलाई चाहिँ। अब अनि यतिन्जेलसम्म मेरो भिडियो हेरेर हजुरहरूलाई के कस्तो लाग्छ लाइक कमेन्ट गर्न नछुटाउनुहोला भन्दै, अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो भिडियोमा कमेन्ट छोड्नुहोला। म पनि च्यानल छ भने हजुरहरूको च्यानलतिर भिजिट गर्नेवाला छु भन्दै आजलाई बाई बाई। भोलि नयाँ दिन नयाँ भिडियोमा भेट्नेछु। हस् त, धन्यवाद, बाई बाई।